पाल्पाको फाँटहरूमा यतिबेला चैते धान भित्र्याउने चटारो छ। फागुन महिनामा बिउ राखेर चैतमा हिउँदे धान रोप्ने र असारमा भित्र्याउने प्रचलन रहेको छ। पाल्पामा सिँचाइ सुविधा भएका खोलाका फाँटहरूमा चैते धान रोप्ने प्रचलन रहेको छ। पाल्पाको पूर्व खोला, रामपुर, रम्भा लगायतका फाँटहरूमा चैते धान रोप्ने गरिन्छ। पाल्पामा 620 हेक्टरमा चैते धानको खेती गरिन्छ। पाल्पामा 700 भन्दा बढी परिवारले चैते धान लगाउँदै आएका छन्। पाल्पाको पूर्व खोला फाँटका अधिकांश कृषकहरूले वर्षौंदेखि नै चैते धान लगाउँदै आएका छन्। पूर्व खोलावासीले दुई बाली धान खेती गर्दै आएका छन्।
लगभग यो चैते धान अहिले उठाउन सुरु भइरहेछ। अब यो उठाए लगत्तै फेरि बर्खे लगाइन्छ। खेती लगभग आधा जति किसानहरूले यो खेती बर्खे बाहेक यो हिउँदे यो दुई बाली हुने भएकोले अहिले यो खोला वरिपरिको खेतहरू राम्रै छ। यो पानी पुग्ने ठाउँमा चाहिँ अहिले यो चैते धान लगाएको छ के अरे। अब यो उठाउने लगत्तै फेरि बर्खे लगाइन्छ।
असारमा पाल्पा पूर्व खोलाका फाँटमा एकातर्फ धान थन्काउने चटारो देखिन्छ भने अर्कोतर्फ वर्षे धान रोप्न कृषकहरू व्यस्त रहन्छन्। कृषिमा आधुनिक प्रविधिसँगै बेमौसमी खेतीको प्रयोग बढ्दै गएको पाइन्छ। असारमा अन्य अन्नबाली उत्पादन नहुने समयमा हिउँदे धानको उत्पादनले कृषकहरूमा राहत समेत मिलेको छ। अहिले पूर्व खोलाको फाँटभरि नै कतै धान भित्र्याउने त कतै रोपाइँको धमाधम छ।
चैते धान हो यो 2 वर्षको लाइन चाहिँ एउटा बर्खे धान, एउटा के भन्छ, एउटा बर्खिया अनि एउटा चैते धान। अनि अहिले चाहिँ यो चैते धानको एकदमै स्याहार्ने काम धान स्याहार्ने अट्टरी भइरहेको छ।
कामको माहौल।
अनि यहाँ चाहिँ प्रायः जसो सबै घरको मान्छेहरू नै हुनुहुन्छ कि, सबै ठाउँको मान्छेहरू हुनुहुन्छ।
देशमा वर्षेनी खाद्यान्न उत्पादन घट्दै गएको, आयात बढ्दै गएको समयमा हिउँदे धान खेतीले केही रूपमा भए पनि उत्पादन वृद्धि गरी आयात घटाउन मद्दत मिल्ने देखिन्छ। सरकारले आधुनिक कृषि प्रविधि मार्फत सिँचाइको सुविधा प्रदान गरेर कृषकहरूलाई हिउँदे धान खेतीमा आकर्षित गराउन सकिने सम्भावना समेत प्रशस्तै छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।